नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा बढी फोकस भएर चर्चा परिचर्चा गर्नेछौँ। मुलुकको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक यिनै विषयवस्तुमा हामी बढी बहस गर्नेछौँ। आज हामी विशेष गरी हिन्दूहरूको जुन चाडपर्व भने सुरु भइसकेको छ। आज जनै पूर्णिमा, क्वाटी खाने दिन, रक्षाबन्धन परेको थियो र नेपालीहरूले हिमाल पहाड तराई जहाँ जस्तो अवस्थामा हुनुहुन्थ्यो आजको दिनलाई चाडपर्वमा खुसियाली साटासाट गरी शुभकामना दिएर जुन मठ मन्दिरमा गएर आजको दिन पनि मनाइसक्नु भएको छ। पक्कै पनि यी चाडपर्वले नेपाली राजनीति, नेपाली कला, नेपाली धर्म, संस्कार, संस्कृति, अनुशासन धेरै कुरालाई टेवा पुर्याउँदै आएको छ। नेपाली धर्म कर्मले विशेष गरी नेपालको राजनीतिलाई विकाससँग जोडेको छ, समृद्धिसँग जोडेको छ, संस्कार संस्कृतिसँग जोडेको छ, नीतिसँग जोडेको छ, राजनीतिसँग जोडेको छ। आज हामी विशेष गरी हामीले यस्ता चाडपर्व मनाइरहँदाखेरि यस्ता चाडपर्वले नेपाली राजनीतिलाई कस्तो खालको टेवा पुर्याउँछ र नेपाली राजनीति र चाडपर्वको महत्त्व के कस्तो रहेको छ, आज हामी यसैको सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले नेकपा एकीकृत समाजवादी पार्टीका नेता हुनुहुन्छ दिलु पन्तज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा कतिपय पहिले पहिले भन्ने गर्नुहुन्थ्यो विज्ञहरूले, नेपालको राजनीति चाहिँ नेपालको धर्म, संस्कृति, परम्पराले गाइडेड छ, त्यो निर्देशित छ भन्छन् होइन? के त्यस्तो हो? अहिले हामीले जस्तो चाडपर्व आज जनै पूर्णिमा मनायौँ होइन, क्वाटी खायौँ, सँगसँगै राखी बन्धन पनि बाँध्यौँ होइन, के छ?
सबभन्दा पहिला त म आज यो जनै पूर्णिमा, रक्षाबन्धन, यो सबै यो पर्वको, यो जुन महत्त्वपूर्ण पर्व छ नेपालीहरूको, यो पर्वको सर्वप्रथम म सम्पूर्ण दाजुभाइहरू र दिदीबहिनीहरू र मेरो आफ्नै पोखरामा भएको दाजुभाइहरू पनि होइन, र सँगसँगै अब यो ससुर बिहे गरेको ज्वाइँहरू पनि माइत जाने, माइत गएर ससुराली गएर जनै फेर्ने पनि छ।
अह अहो
जुन उपनयन गरेका बिहेबारी भएकाहरूले चाहिँ त्यो जनै फेर्ने चलन छ। र सँगसँगै मामा घरमा गएर पनि अब आज मामली गएर त्यो जनै फेरेर पवित्र भएर होइन, मामाहरूबाट आशीर्वाद लिने, दान दक्षिणा लिने, मामाहरूलाई फेरि नयाँ भान्जा भएको आफ्नो दिदीको एउटा जुन सन्तान होइन, कसरी सम्मान, उसको पूजा गर्ने चलन पनि छ।
ओहो
त्यसकारण त्यो सबैप्रति म हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै अब जस्तो आजकै यो पूर्णिमा, क्वाटी खाने पूर्णिमा नेवार समुदायको लागि अत्यन्तै महत्त्वपूर्ण चाड, जो पितृहरूलाई जो मरिसकेका आज यो पर्व मनाइसकेपछि चिसो अब बाँचियो भनेर अब बर्खाभरि लागेको चिसो पनि जाओस् भनेर क्वाटी खाने, पौष्टिक आहारहरू खाएर आफन्तहरू एकै ठाउँबाट भोज खाने र भोलिबाट फेरि जो आफ्नो पितृहरूको सम्झनामा भोलि गाई जात्रा गरेर होइन त्यसलाई सम्पन्न गर्ने चलन पनि छ। त्यसकारण जो जसले यो पर्व मान्नुहुन्छ सबैलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट पनि।
अह
र यो हामीले विभिन्न चाडहरू र राजनीतिको जुन साम्यता के छ, एकाअर्कामा अनुन्याश्रित सम्बन्ध के छ भन्ने कुरामा चाहिँ, किनभने हाम्रो समाज यही हो नि त, हामी यही समाजबाट, यही परम्परा, यही संस्कार, यही जुनबाट हामी उठेका छौँ र हामीले हिजो मनाइ आइरहेका कुराहरू जो हामीलाई बाधा पार्दैनन्, समस्या भएका कुराहरूलाई जसले समस्या पारिरहेका छन् तिनीहरूलाई हामीले धर्मै भए पनि हाम्रो जीवनलाई, मानव जीवनलाई अप्ठ्यारो पार्ने गरी केही पनि गर्नु भएन र कुनै पनि धर्म संस्कृति मनाउँदाखेरि एक अर्कोलाई समस्या पनि पार्नु भएन र आफ्नो जीवनलाई नै अप्ठ्यारो पार्नु भएन।
अह अह
यदि मानव जीवनलाई र जीवन र जगतलाई यदि इजी रूपमा अथवा पर्यावरणलाई पनि हानि नपुर्याइकन यदि हामी केही गर्छौँ भने त्यसलाई चाहिँ गर्नुपर्ने दायित्वभित्र यी विभिन्न धर्महरू हिजोको दिनमा पनि केही न केही सोचबाट गाइडेड छन्।
अह अह
त्यसकारण राजनीतिले पनि यसको पक्ष पोषण गरेको अथवा यसलाई सुधार गर्न खोजेको देखिन्छ नेपालमा
अह भनेपछि राजनीति र यो चाडबाडमा केही सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ।
छन्। अब त्यसमा कस्तो छ भने राजनीतिले कतिपय हिजोको दिनमा बन्द समाजभित्र यो भित्र राजनीतिलाई पनि घुसाइएको छ क्या, यसलाई उपयोगको निम्ति यसलाई साधन बनाइयो, साध्य भएन क्या, साधन बनाएर यसको माध्यमबाट जनमानसमा पुगेका पनि छौँ।
अह अह
र कतिपय कुराहरू फेरि हामीलाई यी मान्ने काममा यसको मान्ने नमान्नै नपर्ने ठाउँमा अनेक फेरि हामीले विभिन्न त्यो के नयाँहरू झिकेर फेरि यसलाई फुर्काहरू झिकेर यसको जुन मान्यता, मूल्य मान्यतामाथि प्रहार पनि भएको छ। किनभने त्यत्तिकै पनि अब फरक ढङ्गले त्यो जसको एउटा मूल्य एउटा छ तर एउटा मान्यतामा समाज गुज्रिरहेको स्थिति पनि छ।
हजुर।
त्यही भएर हामीले केही काम गर्छौँ भने समाजभित्र रहिसकेपछि हामीले जस्ताको तस्तै कति यसलाई लैजाने, कहाँसम्म यसको दायरा हो र सधैँ यो बोक्नु पनि भएन।
अह हजुर।
यो धर्म मान्ने मात्रै हिन्दूहरू मात्रै पनि छैन, यो नमान्नेहरू पनि छन्, उनीहरूको पनि आफ्ना छन् र अरू धर्म, अरू अरू धर्म संस्कृति मान्नेहरूलाई पनि यो पच्योस् र अरूले मानेका कुराहरूले पनि हामीले साझा बनाएर सबै नेपाली धर्म संस्कृतिलाई एकतामा बाँध्नको निम्ति अरूका धर्मप्रति लाञ्छित नगर्ने होइन।
अह बौद्ध सबै सबै धर्मले यो होइन अह एकतामा बाँधिनु पर्यो। अह त्यसमा पनि यस्ता चाडपर्वले खराब विचार, नकारात्मक कुरा, भूत प्रेत होइन।
हो, जड नबनाऊ, कुनै पनि चिजलाई जड नबनाऊ, एउटा आम बनाऊ, माइली सबैको आफ्नो बनाऊ, यसलाई मिलेर जाने एउटा एकताको परम्परा के अरे संस्कृतिहरू बनायो भने हामीलाई यसले चाहिँ एकदम राम्रो नेपाली समाज उदाहरणीय हुन्छ।
अह अह यस्तो आज पनि अब प्रधानमन्त्रीदेखि लिएर सबैले, गृहमन्त्री सबैले भन्नुभयो चाडपर्वले एकता, सहिष्णुता, सद्भाव, मेलमिलाप होइन, हिजो भएका तिता मिठा कुरालाई पनि हटाएर भाइचाराको सम्बन्ध विस्तारका कुराहरू पनि उहाँहरूले गर्नुभएको छ।
हजुर,
यस्ता सन्देशहरू चाडपर्वले दिन्छन्, कतिको कार्यान्वयन गरेका छन्?
यसो छ। अब सत्तामा जानेहरू कतिपय एकदम अति अति आस्तिकवादीहरू पनि सत्तामा पुग्न सक्छन्, अति नास्तिकवादीहरू पनि पुग्न सक्छन्, तर त्यो जतिसुकै जुन वाद बोकेको भए पनि सत्ता त देशको साझा हो होइन।
अह
त्यसकारण त्यो सबैलाई एउटा एकताको सूत्रमा बाँध्ने र आफू त्यहाँ पुग्दैमा त्यो अर्को एउटा कुनै आफ्नो समुदायभन्दा बाहिरको समुदायलाई हेप्नु भएन। जस्तो हामीले देखिरहेछौँ अहिले तपाईँलाई बङ्गलादेशको घटना, जो एउटा पक्षको बहुमत छ, एउटा जनजातिको बहुमत छ, एउटा धर्म मान्नेको बहुमत छ र तलका जुन माइनोरिटीमा परेकाहरूले आफ्नो जिन्दगीको अथवा आफ्नो आस्थाको अथवा आफ्नो भनौँ न आफ्नो के अरे एउटा संस्कृतिको जोगाउनको लागि अहिले सडकमा भिख माग्नुपर्ने, मानव अधिकारको रक्षा गरिदेऊ भनेर गर्नुपर्ने स्थिति काहीँ पनि नआओस् भनेर राजनीतिक दलका र सत्ता चलाउनेहरूले खास गरी ध्यान दिनु पर्यो।
अह
र हामी परिवर्तन चाहनेहरूले पनि आफू मात्रै, आफ्नो समुदाय मात्रै होइन, सबैलाई सँगसँगै गोलबन्दा लिएर जानु पर्यो।
यो सन्देशले, जस्तो कि चाडपर्वको सन्देशले परिवर्तनमा त टेवा पुर्याउँछ होला नि त।
होइन, पुर्याउन सक्छ, तर कसैले के ठान्छ भने मैले बोकेको आस्था सबैभन्दा राम्रो छ अथवा मैले गरेको काम राम्रो छ, मैले जुन मन्दिरमा जान्छु अथवा मस्जिदमा जान्छु, म मन्दिरमा जानेछु भने मैले मन्दिरमा गएर गरेको स्तुति अथवा मैले प्रार्थना मेरो निम्ति ठुलो हुनसक्छ। तपाईँले कसैले गिर्जाघरमा गरेर गरेको प्रस्तुति, उसले गरेको प्रार्थना उसको आफ्नो लागि ठुलो हो, मस्जिदमा जाने आफ्नो लागि ठुलो हो।
प्रार्थना। अह
त्यसकारण सबैले आफ्नो आफ्नो भन्दा पनि के मूल्य मान्यता रहने नेपालको अथवा हाम्रो सबभन्दा ठुलो मानव धर्म हो क्या, सबैलाई बचाउने खालको हाम्रो संस्कार संस्कृतिभित्र बस्नु पर्यो।
हो अह हो, आज धेरै श्रद्धालु भक्तजनहरूले मन्दिरमा भेटेका श्रद्धालु भक्तजनहरूको प्रतिक्रिया के थियो भने हामीसँग कुरा गर्दाखेरि उहाँहरूले पक्कै पनि आफ्नो परिवार त छँदैछ, त देश र जनता रहे पो हामी रहन्छौँ भन्ने खालको कुरा गर्नुभएको थियो कि देश बचाउँ, देश बचाउँ, राष्ट्र बचाउँ, राष्ट्रियता बचाउँ अनि हामी बच्छौँ भन्ने खालको कुराहरू।
हो, तपाईँलाई म भनौँ, तपाईँ हजुर, सबभन्दा पहिला मन्दिरमा गएर, गिर्जाघरमा गएर अथवा मस्जिदमा गएर अब दान याचना अथवा प्रार्थना गर्दैमा देश बस्ने कुरा होइन। जब हामीले देश बचाउनको निम्ति नेपाली जनताभित्रको एकता बचाउनु पर्यो। म भन्ने कुरा धर्मले पनि गर्नु भएन, कुनै उसले पनि गर्नु भएन, हामी भन्ने संस्कारको स्थापना गर्नु पर्यो।
हामी भन्ने कुरा हुनु
तपाईँलाई म धेरै लामो कुरै न, तस्लिमा नसरिनको नाम सुन्नुभएकै होला।
ओ हो
एउटा समुदायमाथि, कुनै महिलाहरूमाथि, एउटा क्षेत्रको अथवा एउटा समुदायमाथि भएको ज्याजती त्यतिखेर परिवर्तनकै निम्ति भएको बेलामा भएको ज्याजती त्यतिखेर मन्दिरहरूमा आगो लगाउने, महिलाहरूलाई दिउँसै होइन, अब अरू धर्म मान्नेहरूलाई अब सिधै परिवारको अगाडि तपाईँलाई कुनै ठाउँमा तपाईँ भाषा तपाईँलाई अब यो अहिले त अब त्यस्तो छैन, भुटानमै पनि भुटानी शरणार्थीहरू किन नेपालमा आउनु पर्यो, के का लागि उहाँहरू आउनु पर्यो भन्ने त यस्ता समुदाय जुन साम्प्रदायिक भड्काउहरू, यो धार्मिक जुन सम्प्रदायहरूले यस्ता कुराहरू सिर्जना गर्छन् होइन।
अँ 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 धार्मिक सहिष्णुता चाहिँ कायम गर्न सक्नु पर्यो हामीले होइन,
त्यसकारण यसमा हामी सचेत हुनुपर्छ, कसैलाई पनि हामीले कमजोर नबनाउने अनि हामीले मानिरहेका धर्महरू पनि सामान्य बनाउने क्या, एकदम भड्किलो गर्ने भएन।
असर नपुर्याउने। आहा
अरूले त्यो के हो भनेर छिची गर्ने, हामीलाई क्वेसन उठाउने ठाउँ नराखिकन हामीले त्यसको उपयोग गऱ्यौँ भने त सबैको भयो नि त। त्यसकारण यसले पनि भयो। र अनि हामीले त्यस्तो गऱ्यौँ भने राष्ट्रलाई पनि त्यसले टेवा पुर्याएन, किन राष्ट्रलाई एक्स्ट्रा बर्डन भएन नि त, सोच्नुपर्ने भएन नि त, त्यो राष्ट्रलाई सहयोग हुन्छ।
हजुर हजुर। भनेपछि यो चाडबाडको नाममा यसो देशका प्रख्यात व्यक्तिहरूले त अब सन्देश त दिनुहुन्छ, उहाँहरूले कार्यान्वयन गर्नुभएको छ कि छैन?
हजुर।
हरेक धर्मको एउटा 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 सन्देश हुन्छ, राम्रो गर्ने होइन, असत्य नगर्ने, भ्रष्टाचार नगर्ने होइन, कसैलाई नठग्ने, नलुट्ने, बलात्कार नगर्ने, यो प्रकारको सन्देश छ नि त।
अब
हरेक चाडपर्वको महत्त्व त त्यो छ नि त। हामी किन मान्छौँ भने हिजो खराबको अन्त्य गरौँ, राम्रो कुराको हामीले जित भयो भनेर मान्छौँ।
यस्तो छ।
दसैँको कुरा गर्ने असत्यमाथि सत्यको तिज त्यसै गरी मान्छौँ। अब आजको चाडलाई हेर्ने पनि हामीले नराम्रो कुराले हामीलाई छुँदैन, भूत प्रेत पिशाच होइन, नकारात्मक कुरा भएको पनि हट्छ। यहाँ अघि नै भन्छ पौष्टिक तत्त्वहरू होइन, चिसो भागेर सबै कुरा हुन्छ भनेको छ नि। त्यो हरेक कुराको महत्त्व छ नि चाडपर्वको।
यस्तो छ। अब त्यसमा के छ भने अब हामीले नेताहरूले अथवा हामीले धर्म के मान्छौँ, कुन संस्कार बोक्छौँ, त्यसको हामी त्यहाँ जानुभन्दा उनीहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा तर हो। तर जबरजस्ती मैले यो धर्म मान्छु अथवा मलाई यो धर्म मान्ने बाबत तपाईँले यो टेवा पुग्छ भनेर अर्काको धर्म परिवर्तन गर्न लाउने अथवा संस्कारमा जबरजस्ती होम्ने, अन्धविश्वासले यो गरेर हुन्छ अथवा कहाँ के गरेर यो हुन्छ भनेर अनावश्यक फैलावट गरेर कुनै होइन उसमा लगेर मान्छेहरूको एउटा अन्धविश्वासमा दुःखमा परेकाहरूलाई जबरजस्ती होइन ढोग्न लाउने, विभिन्न गर्न लगाएको कर्म गर्न लगाएको छ अथवा ठगीको लागि प्रयोजनहरू गरेको त्यसको चाहिँ त्यो चाहिँ धर्म होइन। त्यो मान्छेले जुन दानव भन्दा नि त्यो चाहिँ एउटा फटाहरूले गर्ने एउटा प्रोपोकाण्डाहरू हो।
दानव त्यो त एउटा त हो कुकर्म के हो, प्रोपोगान्डा।
र अब भनौँ न वेदमै उल्लेख गरेको हिन्दूकै बारेमा वेदमा छँदै छैन कहीँ छुवाछुतको कुरा। अनि अब कुनै पुरै त्यहाँहरूले मन्दिरमा दलितहरूलाई पस्न पाइँदैन भने बापत एउटा ठुलो सम्प्रदायलाई चाहिँ विमुख बनाएर उनीहरूप्रति धर्मप्रति अथवा नेपाली समाजप्रति अब हाम्रो जुन अहिलेको संस्कारले उनीहरूलाई अहिले पनि दुःख दिइरहेछ नि त। त्यस कारण त्यो वेदमा छैन। तर
मैले धर्मभन्दा चाडपर्वलाई विशेष फोकस गरेको। यो चाडपर्वले त हामीलाई पक्कै पनि मिल्नको लागि मिल्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने कुरा त सिकाएको छ नि त।
त्यही त अब विशेष त वेद चार वेद होइन, चार वेदले मानवताको रक्षाको निम्ति बोलिरहेछ भने अनि त्यहाँ कहाँ छुवाछुतको कुरा गरेछ र?
हो हो
तर हामीले बनाएका छौँ क्या। जो गरिब थियो हिजो, जो निमुखा थियो, जो तल परेको माइनोरिटी वर्ग थियो, जो अशक्त थियो, उसलाई दलित बनाएर होइन, अनि उसलाई गोठाला बनाएर दास बनाएर जो लडाइँबाट जितेर ल्यायो नि, जो एउटा काबिला कबिलाहरूको पहिला लडाइँहरू हुने बेला एउटा कबिलामा हमला हुन्थ्यो, त्यो कबिलामा का पुरुषहरू लड्न जान्थे, युद्धमा मारिन्थे, उनका श्रीमतीहरूलाई त्यो अर्को देशले जसले जित्यो नि त्यो देशमा चाहिँ दासी बनाएर ल्याइन्थ्यो क्या।
अह ओहो
अनि त्यहाँबाट उनीहरूलाई दास प्रथाको जसरी भयो नि, त्यस्तै जस्तो उनीहरूलाई अहिले दलित बनाएर अहिले पनि राख्ने चलन छ।
अह
त्यही भएर धर्मभित्र पनि जुन अन्धविश्वासहरू छन्, जुन संस्कारहरू डेभलप गरिरहेछन्, अहिले पनि हामीले कतिपय कुराहरू नचाहिने कुराहरूलाई क्या हिजोको खोजी खोजी नभएका कुराहरू, अब फलानु ठाउँमा मान्छे म एक ठाउँमा एक्सिडेन्ट भएर मान्छे नमरेको ठाउँ कहाँ होला र, अनि त्यहाँ त फलानु ठाउँमा मान्छे मरेको र त्यहाँ त राति यसरी हिँड्छ र यस्तो पनि अफवाह बनाएर छन्।
अह ओहो अह भूत प्रेतको कुराहरू पनि गर्छौँ हामी। अन्धविश्वासतिर हामी पछि नलागौँ।
त्यो हामीले देखेको छ र कसैले
हाम्रो परम्परा, रीतिरिवाज, चाड मूल्य मान्यतालाई एउटा सामाजिक मूल्य मान्यता हुन्, किनकि समुदाय समाजलाई मिलेर बस्नुपर्छ।
हो, त्यता जानु पर्यो। हो,
यसले विशेष हो हो हो
विज्ञानले प्रुफ गरेको कुरालाई मान्नु पर्यो। धर्म भन्ने कुरा धर्म आस्था हो, तर धर्मले आफ्नो एउटा बुझ्न सकिने दुइटै त द्वन्द्व। अध्यात्मवादले के भन्छ भने समाज यो दुनियाँ बुझि नसक्नु छ भन्छ।
अँ
अब विज्ञानले के भन्छ भने, अरू भौतिकवादले के भन्छ भने यो बुझ्न सकिन्छ भनेर दुईटामा द्वन्द्व त हो।
अँ
बुझ्ने र नबुझ्नेको ब्रह्माण्ड छ अथवा त्यो अनन्त छ, त्यो ईश्वरले निर्माण गरेको भन्छ होइन। यो अरूले भौतिकवादले भनेको यो प्रकृति हो, प्रकृतिले हामीलाई होइन चेतनाले हामीले यो बुझाएको भन्छ। त्यो सबैभन्दा सचेतनशील भनेर मान्छेलाई भन्यो त्यो प्राणीमध्ये यसरी प्राणी भनेर।
हो हो सर्वश्रेष्ठ प्राणी फेरि
त्यो भएर हामी सोच्न सक्छौँ, बुझ्न सक्छौँ, सोच्न अरूले सकेन, अरूले व्यक्त गर्न सकिरहेको छैनन् होइन। हामी व्यक्त गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ।
हो, अरू प्राणीले व्यक्त गर्न सक्दैन नि त। अँ
हामीले यत्रो विज्ञानलाई पनि प्रयोग गरेर हामीले अब घोडा गाडी त प्रयोग गऱ्यौँ, अब अहिले प्लेन प्रयोग, अब हुँदा हुँदा हामी रकेटमा उडिरहेका छौँ, चन्द्रमामा बस्ने कुरा गरिरहेका छौँ, त्यो त विज्ञानले सिद्ध गरेको कुरा हो।
अह ओ ओ
तर हामी फेरि सिद्ध गर्छौँ भन्दैमा त्यता पनि हाम्रो हैसियत अनुसारको हामीले सोच राखे पनि हामीले कति गर्न सक्छौँ त्यो गर्दै जाने तर फेरि अनावश्यक कुरामा बुझी नसुन्छ, जे पनि हुन्छ उयो भगवान्ले म गर्दै जाने भनेर छोडिदियो भने अनि धुवामा उडेर बस्नेहरू पनि छन् होइन, कर्मै गरेर छोड्ने, भाग्यमा हत्केलामा श्रममा होइन कि हत्केलामा हेर्नेहरू पनि छन् होइन।
मान्छे रोन भुल्नमा पार्नु भएन, कर्म गर्न पनि छोड्ने पनि छन् होइन। भगवान्ले यसो भनेको छ, मैले भाग्य
त्यसो भए राशिफलमा आज तिम्रो त दिन बर्बाद छ भने ल आज मेरो केही छैन केही पनि गर्दिनँ भने आज तिमीलाई लाभ हुन्छ भने केमा लाभ हो भनेर हेर्दै जाने होइन। यो कुरा चाहिँ हामी सोच्यौँ हो, त्यस्तै गर्नुपर्छ।
श्रममा विश्वास गरौँ, भाग्यमा थोरै थोरै।
तर त्यति भन्दा पनि हामीले मनाउने, नेपालीहरूले मनाउने, विश्वका थुप्रै मान्छे समुदायहरूले मनाउने चाडपर्व आफ्नै देशका छन्।
हो
अब तपाईँलाई म भनौँ, भर्खरै आउँदैछ होला अब नेपालीहरू महिलाहरूको तिज, खास गरी त्यो नेपाली महिलाहरूको तिज, अब त्यो तिजको रूपमा कतिपयलाई त्यसलाई एउटा चाडको रूपमा भइरहेछ, कतिपय त्यसलाई अधिकार प्राप्तिको हिजोको हामीले गरेको विरासतको जुन आन्दोलनको एउटा उसको त्यसको गाथा गाउने प्रवाहको रूपमा होइन त्यो भइरहेको छ भने कसैलाई अब अहिले आफ्ना चाहनाहरू आदि जुन उत्तर आधुनिकता छ नि पस्केर आफूलाई नै अब समाजमा हेर्न नसक्ने भएर हामी त्यस्तो होइन गीत पनि छन्।
हो हजुर हो हो त्यस खालको गीतहरू पनि आएका छन् होइन, अहिले हेर्नुहोस् त।
अब कतिपय समाजभित्र रहेका विकृति विसङ्गतिलाई उजागर गर्दै समाज यो बाटो गइरहेछ है भनेर सबैलाई सचेत पनि पारिरहेका छन्। भनेपछि अब त्यस्ता चाडहरू पनि छन्। अब तर म तिजलाई कसरी लिन्छु भने अब पहिला विभिन्न ढङ्गले पहिला यो तिजै पनि एउटा अधिकार, महिलाहरूले आफ्नो अधिकार आफ्नो स्वनिर्णय गर्ने अधिकारको निम्ति तिज मनाइएको हो र धेरै लामो समय हिजो यो हाम्रो यातायातको सुविधा थिएन, टाढा टाढा दिदीबहिनीहरू जाने, अरू कुन अन्नकन्टारमा बिहे गरेको 5 वर्षमा बिहे गरेर दिने र अब वर्षौँसम्म माइत नआएको होइन, अब त्यो आफ्नै चेली पनि नचिनिने बेलामा कैयौँ पटक धेरै पछि माइत आफ्नो माइती देश भनेर माइती ठाउँ भनेर खोज्न आउँदाखेरि चाहिँ सायद छोरीको भनेर चिन्न नसक्ने स्थिति हो।
हो हो जान सक्नुहुन्थेन।
र अब तिजमा आएर 3-4 दिन आराम गरेर अनि नुहाइ धुवाइ गरेर होइन पूजाआजा गरेर त अब एउटा साँच्चै मिठो खाने पौष्टिक त्यतिखेरको नि माइत मिठो दर सरले खाएर ऊ जब उज्यालो हुन्छ र आफ्नो त्यो पुराना दिनहरूलाई सम्झिने उत्सवको रूपमा थियो भने पछिल्लो दिनमा हामीले राजनीति गर्नेहरूले के गरेर मनायो भने परिवर्तनको लागि यो तिजलाई पनि हामीले एउटा उपभोगको एउटा साधनको रूपमा बनायौँ।
मिठो खानेकुरा खाना दिएर होइन, हो उपहार दिएर, हो चाहिँ वर्षभरिको पीडा पोख्नेको रूपमा।
त्यहाँ गएर हामीले हिजो हामी पार्टीमा लायौँ, भूमिगत कालमा अब मान्छेको अधिकार मानव अधिकारको बारेमा त्यहाँ गएर कुरा गीत लेखेर गायौँ।
पार्टी प्यालेसमा।
पढ्न पाउने छोरीहरूले होइन पढ्न पाउनको लागि छोरा र छोरीको बिचमा भेद किन छ? मेरो होइन मभन्दा सानो भाइले कको अक्षर केरेको के दियो त बाबाले बाख्रा हेरेको भन्नेसम्म गीत गाएर बा आमालाई नै घचघच्याउने र घरमा आफूले बा आमाले जन्माएर मात्रै होइन बिहे गरेर दिएर मात्रै कर्तव्य पुरा हुन, उसले छोरीले त्यहाँ गएर दुःख पाएको कुरा के हो बा आमाले बुझाउनु पर्दैन भनेर त्यहाँ आएर घरमा आएर उसले पाएको दुःखको बारेमा समाज यसरी परिवर्तन गर्नुपर्छ बुवा, यदि त्यो होइन भने हामी बच्चा पाउने साधन मात्रै भयौँ भनेर उजागर गरे।
ओ हो
अब त्यसलाई बाध्य भएर त्यो समाजले चेन्ज गर्दा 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 अहिले हामी अंश वंशको मालिक भयौँ होइन, अहिले संसदमा गएर आफ्नो कुरा बोल्ने भयौँ।
हो हजुर
अब प्रधानमन्त्री नेपालमा नभए पनि राष्ट्रपति भयौँ अथवा विभिन्न ठाउँमा हामी पुग्यौँ।
कानुन बनाउने भयो उहाँ। यो परिवर्तन हो सबै।
परिवर्तन चाहिँ एउटा बिस्तारै हुँदै हुँदै यदि हो हामीले यी कुराहरू उजागर ल्याउँदै अब उजागर गर्दै गर्दै समाजमा भएका उठेका विषयहरूलाई सबैले मञ्च त पाउँदैनन् नि त।
चाडपर्वकै गानाबाट, सङ्गीतबाट, मर्मबाट पनि उठ्या छौँ है हामी।
अब मेला पातादेखि र वनपाखामा पनि यस्ता गीतहरू गीतको माध्यमबाट संस्कृतिको माध्यमबाट कुनै एउटा चाडपर्वको माध्यममा हुने एउटा सांस्कृतिक अब गीत जस्तो होइन वाद्य धुन गीतमा गएर हामीले आवाजहरू बुलन्द गरियो।
हो रोपाइँदेखि लिएर
अनि जब हामी जुट्दै गयौँ अनि यसले हामीलाई अब हामी यसरी जानुपर्ने रहेछ भन्ने हामीलाई बोध गरायो। त्यस कारण चाडपर्वहरूले नै हामीलाई राजनीति गर्ने एउटा थलो एउटा फोरमको रूपमा दिएको छ होइन। त्यसो भएको हुनाले तर यसलाई फेरि त्यो दियो भनेर अब हामीले पूर्ण प्राप्तिको निम्ति अब जरुरी छैन भन्ने होइन, अझ हामी अगाडि जानको निम्ति प्रगतिशील बाटोमा अगाडि जानको निम्ति अहिले ती अब अश्लील कतिपय छन्, अश्लीलता पनि तिजको नाचहरूमा पस्केको छ, महिलाहरूलाई बदनाम गराउने।
हो हो चाडपर्वको नाममा यस्ता भड्किलो गीतहरू आए।
हेर त अब महिलाहरूले अधिकार त पाए तर महिलाहरूको अधिकारको दुरुपयोग कहाँ भइरहेछ भनेर उजागर हो। तर त्यसमा पुरुषले सबै कुरा गर्नु नहुने होइन, तर महिलाहरूले उनीहरूभन्दा नि हामी अब्बल, हामी किन साँच्चै अर्कै दुनियाँबाट हामी एउटा एनिमल के अरे एउटा भनौँ न जनावरको जिन्दगी जिउनुभन्दा अहिले हामी मान्छे हुन सफल भएका छौँ।
हो हो,
हामी साँच्चै असलै भएर खास भनेर एउटा समाजको दुई रथको एक पाङ्ग्रो एउटा महिला एउटा पुरुष हो भन्नको निम्ति पनि हामीले परिवार पनि असल बनाउनु पर्यो, राष्ट्र असल बनाउनु पर्यो, हामीले बोलेका कुराहरू असल हुनु पर्यो र सँगसँगै हामीले जन्माएका हाम्रो सुन आमा अनुशासन भयो भने त उसको छोरा सन्तान अनुशासित हुन्छ, सन्तान अनुशासित भनेको भोलिको राष्ट्र चलाउने मान्छे अनुशासित हुन्छ नि त।
महिला समाज असल बन्नु पर्यो, अनुशासित हुनु पर्यो क्या मेन कुरा चाहिँ। हेर्नुहोस् त।
यसरी आमाहरू बन्ने मान्छेहरूले अझ धेरै सोच्नुपर्छ होला। उहाँहरूले हिजो कसैको बदलाको भाव होइन कि प्रतिशोधको भाव होइन। अब हामीले समाज बनाउने दायित्व लिँदाखेरि अरूलाई पनि अप्ठ्यारो नपराउने, आफ्नो छोरीहरूलाई पनि अझ राम्रो बनाउने, प्रशासन हाँक्ने, जहाँ महिला पुग्छन् त्यहाँ छोरीहरू पुग्छन्, त्यहाँ हाम्रो नेपाली छोराहरू पुग्छन्, साँच्चै राम्रो हुन्छ भन्ने ठाउँमा जानु पर्यो।
भनेपछि हाम्रो चाडपर्वले हाम्रा छोरी चेलीबेटीहरूलाई चाहिँ थिचोमिचो गरेका छैनन् नि होइन?
होइन नभए
अवसर अधिकार दिएका छन् नि। कतिपयले भन्छ कि यो चाडपर्वले गर्दाखेरि महिलाहरू थिचिए किचिए, अझ बढी विकृतिमा फसे भन्ने कुरा पनि छ।
यस्तो छ अहिले पनि। फेरि यसको पुरै पोजिटिभ पार्ट मात्रै छैनन्। अब चाडपर्वहरू आउँछन्, अब घरमा बुहारीले नै सबै कुरा गर्नुपर्ने, छोरी उसको बुहारी पनि त कसैको छोरी हो नि त, र अरू परिवारले हेरेर बस्ने, अनि ज्वाइँ चेलाहरू आउँदाखेरि बुहारीले सबै पकाएर खुवाउनु पर्ने, यो खालको छ।
अह
तर सबैले मिलेर गर्ने वातावरण बनाउनु पर्यो, उसले नै भन्नु पर्यो। र कतिपय ठाउँमा अब महिलाको लागि अब धर्म मान्ने काम चाहिँ महिलाहरू, अनि कस्तो अचम्म चाहिँ के छ भने महिलाहरूले व्रत बस्दिनु पर्ने, अनि कसका लागि अरूलाई के भगवान्ले चाहिँ जसले बसे उसैलाई दिन्छ नि त होइन।
अह
जसले भगवान् एउटा घरमा विभिन्न धर्ममा एउटा आस्था एउटालाई मान्नु, जसले आराधना उसैलाई दिने होला, सबैलाई हुने त कुरा होइन। म भोकै बसेँ भने मलाई हुने कुरा हो, तर अब किन फलाना फलानाका निम्ति व्रत बसेको भनेर अथवा आराधना गर्ने यो अनावश्यक कुरा हो। जसले मैले तपाईँले पढेको त तपाईँलाई हुने हो नि, अरूलाई हुन्छ र? तर त्यो ज्ञान चाहिँ अरू सबैलाई होस् भनेर गर्नु पऱ्यो।
जे होस् महिलालाई यस्ता चाडपर्वले अगाडि बढ्नको लागि बाधक चाहिँ बनाएको छैन है, हामीलाई बुझाइमा कमी कमजोरी हो।
तर महिलाले होइन, महिलाहरूले नि एक्स्ट्रा बर्डन गर्नु कि यो म गर्नै पर्छ, यो देखाउनै पर्छ, मेरो फलाना ऊ फलानाले यो गर्यो।
अब देवी सरस्वती माता दुर्गा त महिलालाई भनेर हामी पुज्ने पनि गर्छौँ नि त होइन, हाम्रो परम्परा त्यो पनि।
देवी सरस्वती माता त खोइ मलाई थाहा भएन, तर त्यो अनुसारको जुन नवदुर्गाहरूले जसरी भनिएको छ दसैँ मान्ने चाडमा जस्तो नवदुर्गालाई मानिन्छ, ती साँच्चै पराक्रमी थिए क्या होइन।
शक्तिशाली हो हो, साहसी थिए।
सबै ठाउँमा साहसी मात्रै होइन, ज्ञानमा सरस्वती ल दुर्गा आफै पनि होइन, अब के अरे अन्याय विरुद्ध लड्न सक्ने, खबरदार गर्न सक्ने, महिलाको अस्मिता कसैले प्रति होइन दृष्टिको के अरे कुदृष्टि लाउने त्यसको होइन आँखा झिक्न सक्ने थिएर पो मान्ने त।
हो।
अनि रोएर बसेर अनि म आऊ भनेर हुँदैन नि त। अनि त्यसो
तर अहिलेका महिला दिदीबहिनीहरू आँसुलाई शक्तिमा बदलिसकेका छन् है, अहिले चाहिँ त्यो छ।
होइन सक्छन्, तर पनि फेरि अहिले हामी भने नवदुर्गा भन्नेको जो त्यतिखेरको समाजमा अत्यन्तै पूजनीय सबै महिलाको होइन, अन्य पुरो त्यो महिलाहरूको मात्रै थिएनन् क्या, उनीहरू त पुरुषले नै पुजेको।
हो हो
भनेपछि त हामी सबैबाट आदरणीय हुन सक्नको निम्ति त कुर्बान गऱ्यौँ, हामी त्यो समाजबाट माथि उठ्न सक्नु पर्यो, परिवारभन्दा माथि उठ्न सक्नु पर्यो होइन। अब भनाइ छ आफ्नो सन्तान मात्रै राम्रो होइन, अर्काको सन्तानलाई नै राम्रो राम्रो देख्नु पर्यो, बनाउनु सक्नु पर्यो।
हो
आफ्नो सन्तान बनाउँछु भन्दा अर्काको सन्तान नजिकैको सन्तान अरूले बालबच्चाले भात खाए कि खाएको छैन, उसले लगाएको ड्रेसमा कमेन्ट गरे, ए फलाना भन्दा त मेरो छोरा फलानासँग मेरो सँगै एउटा अफिसमा पढ्ने तल्लो दर्जाको कर्मचारीको छोरासँग मेरो छोरा बराबर हुन्छ र भन्नेहरू पनि छ नि त। त्यो त पढेर पनि अज्ञानता हो नि।
हो हो।
त्यसो भन्दा त्योभन्दा माथि उठेर त्यो नवदुर्गाहरू त्यतिखेर भनेको देवी देवता देवा देवा सबैले पुज्ने भएर देवता भएका हुन् दुर्गा हो, सकारात्मक भावना।
सकारात्मक भावनाको विकास हुनु पर्यो होइन, सबैप्रति सम्मान दिनु पर्यो,
अब त्यही त समाजलाई अप्ठ्यारोबाट निकाल्न सक्नु पर्यो,
निकालेर समाजमा सबैप्रति सम्मान, सद्भाव, एकता, मेलमिलापको भाइचाराको चाहिँ त्यो भावना चाहिँ विकास हुनु पर्यो।
गर्नु पर्यो, हो छ हुनु पर्यो।
हाम्रो चाडपर्व त्यही हो। अब चाडपर्वपछि अब तपाईँहरूको पार्टीप्रति म जान्छु होइन।
एकदम
अब तपाईँको पार्टीले महाधिवेशनपछि चाहिँ एउटा जुन जबसलाई छोड्दै अब समाजवादी कार्यक्रमलाई विशेष भनेर फोकस गरेको छ, के हो यो चाहिँ?
यस्तो छ। जनताको बहुदलीय जनवाद भनेको त्यतिखेर तत्कालीन हाम्रो पार्टीको महासचिव जननेता मदन भण्डारीको बेलामा त्यतिखेर एउटा साझा दस्तावेजको कार्यक्रम थियो। त्यो कार्यक्रमले अगाडि सारेका 14वटा विशेषता थिए।
त्यो कार्यक्रम 14वटा विशेषता मध्ये तपाईँलाई संविधानको सर्वोच्चता अहिले पनि बाँकी छ। संविधानभन्दा माथि कोही छ त? हामीले संविधानलाई मान्नु पर्यो, होइन? अब बहुदलीयता प्रतिस्पर्धालाई हामीले कहिले अस्वीकार गर्न सक्छौँ? सक्दैनौँ।
हजुर।
जस्तो तपाईँले हरेक क्षेत्रमा प्रतिस्पर्धा गर र त्यो प्रतिस्पर्धाभित्र सर्वश्रेष्ठता श्रेष्ठता हासिल गर र श्रेष्ठता हासिल गरेर मात्रै तिमीले त्यसको नेतृत्व गरेर भनेर त्यतिखेर एउटा निष्कर्ष भयो। मैले 3टा बुँदा भने त्यसो 14वटा मध्ये, होइन? यो मध्ये छोड्नै नसक्ने विशेषताहरू हुन् यिनीहरू। त्यसकारण त्यो बाहेकको अहिले हामीले जुन गणतन्त्र स्थापनाको निम्ति त्यतिखेर त्रिकोणात्मक जस्तो राजा प्रजातन्त्र त्रिपक्षीय हाम्रो संविधान थियो र त्यतिखेर हामीले 2047 सालमा पनि यो संविधान पूर्ण छैन भनेर मदन भण्डारीले नै त्यतिखेर 27 बुँदे असहमति राखेका थियौँ हामीले, होइन?
हजुर। हजुर हजुर।
र त्यसले गर्दा हामीले यो 27 बुँदे असहमतिलाई पनि गणतन्त्र स्थापना गर्यो 2062-63 को आन्दोलनले, जुन जनक्रान्तिले, त्यसपछि हाम्रो संविधान बनिसकेपछि त्यो त्यतिखेर राखेको जनताको बहुदलीय जनवादले जुन लिएका जुन नीतिहरू, त्यो सिद्धान्त, त्यसले त्यो कार्यक्रमले पूर्णता पाएको छ र केही त्यो पूर्णतामाथि नै अझ यी अहिले मैले भनेका कुराहरू बाँकी नै छन्। त्यो चाहिँ सबैलाई लागू हुने कुरा, त्यो सदाबहार, त्यो कहिल्यै अन्त्य हुँदैन। हामी सर्वश्रेष्ठता हासिल गर्ने कुरा त सबै ठाउँमा हुन्छ। अहिले मैले देवीहरूको पनि श्रेष्ठता हासिल गरेका मान्छेहरूको कुरा भएको हो नि त, होइन?
हो हो।
त्यसकारण त्यसको निम्ति यो बाँकी हुँदा हुँदै नै अधिकांश कार्यक्रमहरू त्यसले पुरा गरेको हुनाले नेपालमा कम्युनिस्टहरूको लगभग 75% सम्म हामीले नेपालको राजनीतिमा अथवा जनताको बिचमा हामीले एउटा संसदमा उपस्थित गर्न सक्यौँ। त्यसकारण अब हामीले नयाँ बाटो बहुदलीय जनवाद भन्ने कुरा त्यतिखेरसम्म जुन त्यो त्यति कार्यक्रम हामीले तय गरेका थियौँ त्यसले लगभग पुरा गरेको हुनाले अब हामी के गरौँ भने त्यसको आंशिक कार्यक्रम हामीले साथै लिएर र जुन पुरा गरेका कार्यभारहरूलाई हामीले त्यसको आत्मसात गर्दै त्यही प्रकाशमा अब हामीले समाजवादको बाटोले त्यतिले मात्र हामीलाई पुग्दैन, थप चाहिएको छ।
हजुर।
त्यसकारण अब समाजवादमा जाने, समाजवादमा जानको निम्ति स्पष्ट मार्गचित्र चाहिन्छ। त्यत्तिकै समाजवादमा ल जाउँ भनेर उत्तर गयो भने दक्षिण, होइन मैले भने उत्तर दक्षिण यताउति जता गयो नि समाजवाद त मानो मानो त्यही त, उत्तर दक्षिण जता जुन के अरे उसमा गए पनि समाजवाद भेटिने होइन।
यो हल्ला मात्रै हो कि यस्ता हल्ला त धेरै चले नि त, होइन? फेरि सबै पार्टीको समाजवाद भन्ने कार्यक्रम छ।
त्यसकारण के गर्ने त भनेर एउटा स्पष्ट कार्यक्रम चाहियो समाजवादमा जानको निम्ति। जो अहिले चाहिँ साम्यवादको, कम्युनिस्टहरूले साम्यवादको कुरा गरिरहेछन्, कम्युनिस्ट काङ्ग्रेसहरूले पनि समाजवादको कुरा गर्छन्, तर अरूले पनि गर्छन्। तर समाजवादमा जानको निम्ति निश्चित एउटा कार्यक्रम बनाएर मात्रै त्यहाँ पुग्न सक्छन्।
हजुर।
त्यो आजै मात्रै पुग्ने कार्यक्रम पनि होइन, त्यो लम्बे यात्रा हो।
अह।
त्यो लम्बे यात्रामा चाहिँ तपाईँले धेरै हिँड्नुपर्छ, किनभने हाम्रो अहिले पनि अहिले हाम्रो समाजवाद भर्खरै सामन्तवादलाई परास्त गर्दै, होइन, हामी चाहिँ एउटा पुँजीवादको एउटा चरणमा छौँ।
ए। अह। अह।
पुँजीवादले अहिले अधिकतम प्रयोग गरिरहेको छ, उपभोक्तावादले चाहिँ हामीलाई चरम एउटा, होइन, अब अहिले हामीले एउटा दलदलमै छौँ भनौँ न।
अह।
यहाँबाट पुँजीवादले जब चरम दलदलमा फँसिसकेको मान्छेहरू त अलिक गाह्रो छ नि त, समाजलाई उठाउन सक्दैन। जहाँ पैसा छ त्यसले गर्छ, जो पैसा छ त्यसले जितेर आउँछ, पैसै पैसाको कुरा, होइन, गरिब र धनीको झन् त्यो पहिचान बढी हुने भयो र ठेकेदारहरूले चुनाव जित्ने, होइन, के अरे बाटो हिँड्नेहरू, बाटो बनाउनेहरू चाहिँ के अरे हार्दै जाने, भन्न खोजेको मजदुरहरूले हार्ने, ठेकेदारहरूले जित्ने, यो अहिलेको परिस्थिति छ, अहिलेको जमाना, होइन।
ओहो, विभेदका कुराहरू धेरै भए। अँ। ओ। अँ। अँ।
यसलाई बदल्दै हामीले के गर्नु पर्यो भने सबैले बराबर शिक्षा, बराबर स्वास्थ्य सुविधा, बराबर कृषिमा सबैले पहुँच अथवा बिउ मल बिउ सबै पाएको, सबै बच्चाहरूले आफ्नो योग्यता अनि सबै पढ्न पाउने, सबै मान्छेले योग्यता अनुसारको जागिर पाउने।
अँ।
अनि अब भनौँ न यहाँ अब हामीले बुढाबुढीलाई अहिले हामीले जस्तो मात्रै अहिले 4000 राज्यले दिने गरेको छ। अब बुढाबुढीलाई राज्यले दिने भन्दा नि उनीहरूलाई घरै लगेर उपचार गरिदिने अनि त्यो अवस्था सिर्जना गर्ने।
अँ।
अब भनौँ न अब सबैको अधिकार भएको शिक्षा, स्वास्थ्य, रोजगारको संवैधानिक ग्यारेन्टी भने त्यो पक्का ग्यारेन्टी हुने खालको राज्य व्यवस्थालाई अझै बलियो बनाउने, जनताप्रति उत्तरदायी हुने र तिनै त्यो बाटो बनाउने मजदुरहरूले पनि शासन गर्न सक्ने ठाउँमा पुर्याउनको निम्ति हामीले कार्यक्रमहरू बन्दै, हामी पनि हामीमा नै अहिले पुँजीवाद छ नि त, अनि हामी त्यसलाई बदल्दै बदल्दै त्यो ठाउँमा पुर्याउने मार्गतिर छ। त्यसको निम्ति हरेक पार्टीको कार्यनीति होइन, उसको राजनीतिक दस्तावेजभित्र नि राख्नु पर्यो, सैद्धान्तिक उसमा पनि राख्नु पर्यो, सिद्धान्तको दस्तावेजमा राख्नु पर्यो र हाम्रो जुन व्यवहारको कसी पनि त्यतैतिर उन्मुख हुनु पर्यो। अनि म मात्रै त्यो हुन्छ। जस्तो तपाईँले धर्मको अहिलेको धर्म संस्कृतिको कुरा गरौँ न, अब धनीले चाहिँ पुरा चारवटा दसैँमा चारवटा खसी ढाल्छ, उसले एउटा कुखुरा पनि नपाउने स्थिति त समाजवाद होइन नि त, हो होइन?
त्यसमा पनि हामीले हिंसा किन गर्ने होइन?
मानव यस्तो त्यसलाई हामीले टोटल्ली होइन, टोटल्ली त्यो एउटा धर्मसँग हामी जोड्न सक्छौँ।
काटमार पनि हाम्रो धर्म होइन नि त।
काटमार गर्ने आफैमा राम्रो नहोला, तर फेरि अब हाम्रो त्यसमा बाख्रा किन पाल्ने त होइन, त्यसमा त्यसलाई किन लगाने होइन, किन गर्ने, यो पनि आउँछ नि त।
हो हो, व्यापार बिजनेसका रूपमा होइन।
त्यो भएर हामीले त्यो भएर हामीले एउटा एङ्गलबाट तपाईँ हिंसाको अथवा एउटा उसको जनावरको अधिकारकोबाट हेर्नुहुन्छ भने त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
हो, आर्थिकसँग पनि जोडिया छ।
तर इकोसिस्टमले के भन्छ, एकले अर्कोलाई उनै गरेकै छ नि त होइन, प्रकृतिले एउटालाई अनि प्रकृतिले नै एउटा छ।
अँ हो
त्यो भएर अब हामीलाई त्यो खेतीको रूपमा हामीले त्यसलाई जब पाल्छ नि मान्छेले, त्यसको उपयोग गर्छ नै होइन।
हो हो हो,
त्यसकारण हामीले हिंसा भएको छ, नखान मन लाग्नेले नखाने, तर गर्न उसको जीवन पाल्छ, अरू एउटा समुदाय उसको सेवा न त त्यसै गर्छ त। ढुङ्गा पनि घरमा ल्याएर घोट्यो भने चन्दन लाउनलाई, काठ पनि घोट्यो भने किन घोट्यो, काठको कुनै काम छ घोटेर, तर चन्दन लाउनको लागि घोट्छ होइन।
हो हो, हजुर। अब समाजवादी कार्यक्रममा चाहिँ के हुन्छ त?
यसरी सोच्नु
त्यसो के पाउँछन् जनताले?
होइन। मैले अघि भने भनेका कुराहरू चाहिँ सबैको पहुँचमा हुनु पर्यो। त्यो राज्यले त्यसलाई त्यो उसले आफू धाउने होइन क्या, राज्यले नै त्यो सबै कुरा बनाउनु पर्यो। त्यसका निम्ति राज्य बलियो हुनु पर्यो। राज्यमा जाने जनप्रतिनिधिहरू, अहिले मैले भने सडकको ठेक्का लिने होइन कि सडक निर्माण गर्ने मजदुरहरू, खेतमा किसानहरू जो खेतमा छन् उनीहरूले पाउनु पर्यो।
अँ अँ
विद्यार्थीहरूले पढ्न पाउने विद्यार्थी सबैका बच्चाका हुनेले मात्रै होइन। अब यहाँ त कस्तो छ भने हुनेले ठुलो काठमाडौँको ठुला स्कुलमा पनि कहिले त एउटा गाउँमा सामान्य एउटा दुईजना बच्चा मात्रै भएर पनि उसले कुन शिक्षा पाइरहेको होला त। त्यसकारण राज्यले एकीकृत बस्ती निर्माण गर्नु पर्यो, त्यहाँबाट शिक्षा स्वास्थ्य त्यो ठाउँमा सुविधा दिन सक्नुपर्ने छुट्टै योजनासहित त्यतिखेरसम्म निर्माण हुने। तर यसको डेस्टिनेसन कहाँ फेरि आउँ, अहिले तपाईँले भन्नुहोस् त कहिले आउँछ भने मात्रै हो र गर्न होइन, होइन आउँछ।
अँ होइन, किनकि यस्ता नाम त धेरै लगाए नि त राजनैतिक दलहरूले।
सुन्नु न, होइन मलाई त के लाग्छ भने हामी गर्ने परिकल्पना नै भएन भने हामी जानै सक्दैनौँ।
अँ भनेपछि तपाईँहरूको परिकल्पना सही छ, यो मोडल हो नि ठ्याक्कै।
परिकल्पना सही छ, मोडेल हो। तपाईँलाई चिनमा कसैले सोचेको थियो त पहिला, जब त्यहाँ त्यत्रो जनसङ्ख्यालाई खान नपुग्ने थियो होला, कत्रो त्यहाँ पुगेको थियो त? परिकल्पना गरेर त्यहाँको शासकले, त्यहाँको सञ्चालकहरूले, जो आन्दोलनकर्ताहरूले हामी यस्तो गर्नेछौँ भन्ने प्रतिबद्धता गर्थे, त्यसलाई मूर्त रूप दिनको लागि त ठुलै समय लाग्यो भने त अहिले त लगभग पुगिरहेछ नि त।
अँ
मानव अमेरिकाले थाहा थियो त, अमेरिकामा त्यसै बर्सेको त होइन नि त। गर्न सक्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो र त्यसको कार्यक्रम हुनु पर्यो क्या। त्यसकारण अहिले हाम्रो पार्टीले कार्यक्रमको रूपमा ल है भोलिको दिन सबै सोच्नुहोस् भनेर अहिले अरू वामपन्थीहरूलाई पनि अथवा लोकतन्त्रवादीहरूलाई, जो गणतन्त्रमा आस्था राख्नुहुन्छ, जो हिजो प्रजातन्त्रको निम्ति यो नयाँ परिवर्तन लानु, उहाँहरूलाई पनि ल है तपाईँहरूको पार्टीभित्र नै परिवर्तन गर्नुहोस्, भलै अहिलेसम्म तर तपाईँको कार्यक्रमको निम्ति यो वर्ष एउटा होला, अर्को 5 वर्षपछि दुईवटा होला भनेपछि जब 20 वर्षपछि त 20वटा कुरा पुरा गर्छौँ नि त हामीले।
अँ
यस्तो कार्यक्रमहरू तय गरेर जाउँ भन्ने हो।
भनेपछि यो समाजवादी कार्यक्रमले छिटो छर्लङ मार्छ त्यसो भए।
छलाङ छ। अब यस्तो छ, नेपालको परिस्थिति के छ होइन, अब हामी राज्य त्यो ठाउँमा हामी कहिले त्यो हाम्रो एउटा जुन चाहे अनुसारको त्यहाँ हामी कति हुन्छौँ अथवा अरूको बिचमा हामीले यो कुरालाई कति पक्ष पोषण गर्न सक्छौँ अरू पार्टीभित्र होइन।
अँ प्रतिक्रिया कस्तो आएको छ जस्तो समाजवादी कार्यक्रम चाहिँ तपाईँहरूले अँगाल्नु भयो होइन?
प्रतिक्रिया त नराम्रो हुने कुरै भयो होइन। समाजवाद त एउटा हामीले कल्पना गर्छौँ नि, स्वर्ग देखेकै छैन नि, हामीले देखाएको छ।
हजुर।
तर मान्छेले स्वर्गको कल्पना गर्छ क्या, मरेपछि के हुन्छ थाहै छैन, तर स्वर्गको बास हुन्छ अरे भनेर दान पुण्य धर्म गरिरहेछ भने हामी त यो त जिउँदै आफ्नै जीवनमा मान्छे बाँचेकाहरूको निम्ति गरेको कुरा हो क्या।
कसैले भने पनि छैन मरेको मान्छेले होइन। मान्छे बचाउनको लागि गरेका अभियान हुन्, गरेका सङ्घर्ष हुन्।
बाँच्नको लागि गरेको त्यही त सङ्घर्षको उपज हो।
यो त सङ्घर्षका पाना हो नि त। तपाईँले पनि सङ्घर्ष गर्नु भएको छ, मैले पनि गरेका छौँ, अरूले पनि गरिरहनु भएको छ।
त्यसकारण मैले नपाउला, आउने पिँढीले पाउँछ अथवा यही नेपाली भूमिले पाउँछ। नेपालीहरूले अहिले जुन खालको परिस्थिति भोग्नुपर्छ त्यो नभोग्न परोस् भनेर आउने वातावरण कानुनहरू होइन, जस्तो कानुन पनि त्यही खालको हुनु पर्यो।
हजुर,
अहिले पनि तपाईँलाई थाहा छ महिलाहरू, अब हिजो मैले त्यो उसमा सुने के अरे एउटा इन्डियामा एकजना महिला होइन, उसको कार्यक्षेत्रमा समेत सुरक्षित छैन मान्छे होइन।
हेर्नुहोस् त, मौनता भनेको प्रशिक्षार्थी डक्टरको हेर्नु त,
हुन त त्यहाँ पुरुष पनि मर्न सक्थ्यो, कति सक्षम मान्छेहरूलाई पुरुषलाई नै त्यस्तो गरेर मारिएको होला, पुरुषहरू पनि विभिन्न हत्कण्डामा परेर होइन। अब त्यस्ता अपराधीहरूको त कुनै दल हुँदैन, जात हुँदैन, कुनै धर्म केही पनि हुँदैन होइन।
वर्ग हुँदैन, धर्म हुँदैन हो नि।
तर अब त्यहाँ हुँदा हुँदा कार्यक्षेत्रमा जसले जीवन बचाइरहेको छ उसले बाँच्न पाउँदैन।
हो हो,
अनि यो समाजको अन्त्य गर्नको निम्ति हाम्रा हो सुरक्षाकर्मीहरू अथवा हाम्रा अहिले पनि नेपालमा भएका प्रतिष्ठानहरू अथवा अझ जोखिमपूर्ण मैले के देख्छु भने होटलहरूमा मान्छे जो पनि बास बस्न, राति बास बस्न त आउँछ नि, त्यहाँ मान्छेहरू सुरक्षित छ कि छैनन् होइन।
त्यो घटना त कति कहाली लाग्दो छ है मौनताको। हो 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 हो
अरू महिलाहरू सुरक्षित छैन, त्यत्तिकै ब्लेम गरेर राजनीति गर्न आएका महिलाहरूको अब त्यसलाई उठ्नै नसक्ने भएर भोलि प्रतिस्पर्धी हुन्छ।
हो हो,
अब महिलाको जमाना आउने, यसलाई कहाँ नेता हुन दिने हाम्रो ठाउँबाट भन्ने चरित्रसँग जोडेर कोहीसँग बोल्नै नहुने, कसैको लिफ्ट लिनै नहुने अथवा लिइसके पनि होइन नहुने, अथवा पुरुषै पनि यस्तो भन्दाखेरि हामी महिला पुरुषै पनि बिचरा त्यो एउटा सामान्य महिलासँग यसो अलि कोही त महिला पनि त राम्रै ख्याति पाउने अथवा कलम चल्ने हुन सक्छन् अथवा ज्ञान विज्ञानको कुरा गर्न सक्ने, राजनीतिको कुरा गर्नुहुन्छ, भनौँ न हाम्रो पार्टीको नेता नै महिला हुनसक्छ क्या, अनि अरू पार्टीको नेता हुन अनि उसँग बसेर कोही कुरा गर्न नपाउने हुन्छ त हो।
चरित्रसँग जोडिन्छ फेरि होइन महिलाको। हो हो, पुरुषसँग त हात मिलाउनै नहुने, अँगालो हाल्नै नहुने होइन। हो, सरसल्लाह कुरा लिन सक्छन्। हो, चिया खानु नमिल्ने हुन्छ त।
अनि यो खालको पनि हामीमा कुसंस्कारहरू छन्। त्यसकारण हामीले मानेका मूल्य मान्यताभित्र यो भत्काउनु पर्यो, आउने समाजवादभित्र यस्ता कुराहरू भित्रिनु भएन होइन, बराबर भन्ने हो त, त्यही त होइन।
पुरुष र महिला बराबरी भन्दै गर्दाखेरि हामीले यस्ता झिना मसिना कुरामा अल्झिनु भएन, हामीले सानो सोचले हेर्नु भएन के।
झिना मसिना नै यस्ता अपराध जघन्य अपराधीहरू सोच राख्नेहरू हुनु भएन। महिला भएर फेरि महिलाले पनि एकअर्काको के अरे अब महिलाको प्रगतिमा हामीलाई भन्ने गर्छन्, हामीले पनि महिलाहरूको फलानाले यस्तो भने महिलाले पनि त्यो त के हो भने महिलाको आलोचना गर्ने अहिले नै महिला नै धेरै भेटिन्छ, पुरुष त छँदैछ।
हो हो,
अनि महिलाहरूमा किन भन्छ पुरुषले त फलानु भएको कारणले तैँले भएन अथवा तिमीले पाएनौ, तपाईँले पाउनु भएन अथवा यस्तो रहेछ तेरो यो कारणले उसले यसो गरेर फलानाले उसलाई उसको हात तानेर अगाडि गर्यो पढ्यो भनेर उसलाई छ नि सधैँ लान्छित होइन।
महिलालाई हात तान्नु पर्दा महिलाले श्रम गर्यो भने, मेहनत गर्यो भने त अगाडि आफै बढ्न सक्छ नि।
अब सुन, 33% महिलाको सुरक्षा गरेको छ, 33% महिलालाई कतिपय ठाउँमा 33% नपुग्न सक्छन्, महिलाहरू बाहिर ननिस्कन, एउटै महिला फेरि निरन्तर भइरहेका पनि छन् होइन।
हो
अब एउटै महिलाले पटक पटक चान्स पाइरहेका छन्, किनभने त्यो सत्ताको नजिक भएका कारण, आफन्त भएका कारणले।
हो हो ओ
अब टाढाको त त्यहाँ पहुँच बिनाको मान्छे आउनु, यस्ता कुराले पनि आउनै नदिने भयो क्या, रोकिरहेको छ नि त, के भन्ला डर पनि भयो, के सोचिरहेको छ अथवा मलाई यस्तो भन्ने हो कि
ओहो, डर भयो, सामाजिक डर भयो। कोही पुरुषसँग बोलेपछि बात लाउने हो कि, धेरै कुराहरू हुन्छ नि।
घरको परिवारले पनि के भन्ने भने होइन, त्यो भन्ने मात्र त्यहाँ महिला राजनीतिमा जाने बित्तिकै अथवा सरकार कुनै कर्मचारी तन्त्रमा जाने बित्तिकै महिलाहरू त यस्तो नभइकन दिँदैन रे, अनि भो बरु त्यस्तो हुनुभन्दा त बरु घरमै यसरी बसौँ भनेर पनि परिवारले पनि उसलाई शङ्का गरिदिने, फेरि सानसानो होइन बिहे त छिटै गरिदिनु पर्दो रहेछ भन्ने, प्रतिस्पर्धा गर्न नपठाउने, यो खालको पनि डर छ क्या। त्यो भएर हामीले सचेत हुनु पर्यो, किनभने प्रतिस्पर्धा गर्दैमा कोहीसँग डराउनु हुँदैन र कसैलाई नाजायज आश्वासन दिएर तपाईँले तान्नु पनि भएन, किनभने
त्यो खालको शिक्षा दिनु पर्यो छोरीहरूलाई। हो, चाहे पुरुष होस् महिला होस् होइन, यो दुवै प्रकारको।
र अनि फेरि यो समस्या देखाएर तपाईँहरूले आफ्नो परिवारको लाई मात्र हुक लगाउने र अरू माइनोरिटीमा परेका मान्छेलाई कमजोर बनाएर फाल्ने काम पनि कोही पनि गर्नु हुँदैन।
तपाईँको पार्टीभित्र त्यो छ कि छैन? क्षमता योग्य मान्छेहरूले अवसर पाएका छन्।
होइन, म यसो भन्दिनँ, सुन्नु, म यसो भन्दिनँ, सबै पार्टीमा प्रवृत्तिहरू बाँकी छन् होइन, प्रवृत्तिहरू यो पार्टीमा सबै पार्टीमा छन्, त्यस्तो पार्टीभित्र होइन, अन्य ठाउँमा पनि छन्, धार्मिक क्षेत्रमा पनि छन्, धर्मकै नाममा पनि छन्, त्यो भएर विभिन्न समुदायमा छन्।
अह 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 हो
त्यसकारण यो कुरा चाहिँ अब होइन, अब कस्तो तपाईँलाई बिहेबारीकै कुरा, अब अहिले विजातीय विवाह हुन्छ नि त, अन्तर्जातीय बिहे हुन्छ नि त।
अह अह अह
अब त्यो अन्तर्जातीय त उनीहरूको दुईजनाको आवश्यकताले बिहे गर्यो, केटाकेटीले मन पर्यो भने पुरै समुदाय हाम्रो यो हुँदैन, यो हाम्रो यो ठाउँकै होइन अरे, उसलाई दुःख, त्यो क्षेत्र ठाउँ मिलेन भने, भेग मिलेन भने होइन, अनि अथवा जात मिलेन भने, अथवा पानी चल्ने छैन भनेर पुरै गाउँै लाएर खेद्ने तपाईँले रुकुमको परारीको घटना यो पनि छ नि त होइन।
हजुर हजुर हजुर। ओ हो, हेर्नुहोस् त, प्रेमका घटनाहरू होइन।
यो कुरा किनभने यो त्यो गर्नु भएन क्या। अब आवश्यकता छ उनीहरू त्यहाँ बस्छन् भने बस्छन्, जहाँ त्यहाँ भएन भने गर्दैनन्, उनीहरूको आफ्नो होइन त्यो छ।
अहिले पनि अधिकारको लडाइँ छ है मुलुकमा।
त्यसो भएर पार्टीका नेताहरू भयो भन्दैमा आवश्यकताले आउन सक्छ नि, तपाईँले अधिकारले दियो फलानु फलानु यति क्राइटेरिया पुगेको, यति भएको यति भएको मान्छे फलानु कमिटीसम्म आउनु पुग्नेछ भन्ने छ र सिद्धान्तको हिसाबले पनि ऊ यति बुझेको हुन, तर त मापदण्ड त हुन्न नि त, ज्ञानको मापदण्ड छ र छैन नि। अनि त्यो भएको हुनाले अब जस्ता मान्छे पनि त्यहाँ प्रवेश हुन्छ, कतिपय पैसा भएका मान्छे, कोही गरिब मान्छे, दुइटै आउँछन्। त्योभित्र आइसकेपछि धनी र गरिबको बिचमा एउटा खालको रुटिन त चल्छ, एउटा के हुन्छ भने द्वन्द्व त चल्छ। त्यो द्वन्द्वले गर्दा गरिब नेता र धनी नेताको बिचमा विभेद, उसको गाडीमा बसेर बाटोसम्म गयो भने त्यसो मेरै गाडीमा चढेर यहाँसम्म आएछ ठुलो कुरा गर्छ भन्यो भने के गर्ने होइन? यस्तो चाहिँ विभेद पार्टीभित्र कसैभित्र हुनु भएन, हाम्रो होस् या अरूको होस्, कुनै पार्टी होइन, यो जोडिएको छ।
सम्पत्तिलाई राजनीतिसँग जोड्नु भएन। ओहो।
उसको साधन छ त ऊ टाइममा पुग्छ, उसको साधन छ अथवा ऊ भर्खरै प्लेनबाट कहीँबाट मेची महाकालीबाट काठमाडौँ आउन सक्छ, तर गरिब नेता छ भने त बस चढेर आउनु पऱ्यो नि, बस चढ्ने र प्लेन चढ्ने एउटै हुनसक्छ। त्यसकारण यसमा तुलना उसको सङ्घर्ष के हो, उसले के सोचिरहेको छ, समाजको लागि कसरी सोध्छ, मानवताको लागि कसरी सोध्छ, तलको माइनोरिटीसँग कसरी सोध्छ, ऊ तलको गरिबभन्दा अन्तिम लक्षित जनसमुदायसँग कतिको जान्छ अथवा छुन्छ कि छुँदैन, ऊ कुन क्षेत्रको प्रतिनिधित्व गरेर त्यहाँ आएको भन्ने कुरा होइन।
अह।
यदि पार्टीको नेतृत्वले राखेन भने अनि नेतृत्वले नेतृत्व मात्रै गरेर पुग्दैन, त्यो राख्नु पर्यो।
हजुर
दलितको प्रतिनिधित्व गर्छ, दलित समुदायमा ऊ लोकप्रिय हुनु पर्यो नि त होइन।
हजुर।
म महिला क्षेत्रमा छु भने म महिला भन्ने प्रतिवादी महिलाहरूलाई परेको अन्यायप्रति मैले बोल्नु पऱ्यो कि परेन?
हो त बोल्नु पर्यो, लड्नु पर्यो, गर्न सक्नु पर्यो, दिलाइदिन सक्नु पर्यो।
पर्यो होइन। भएका समस्याहरू छन् भने उजागर गर्नु पर्यो र महिलाहरूमा पनि एउटा खालको त्यो खालको छैन, हामी त्यो होइन है भनेर भन्नु पर्यो।
अँ अह। हो हो।
अन्य म अखिल जस्तो महिला सङ्गठनहरूले पनि सङ्गठनमा त काम गर्ने अनि एउटालाई बधाई दिने अनि खालि आफ्नो जय जयकार गरेर काहीँ काहीँ माथि मात्रै गर्ने, तल चाहिँ दिनानुदिन भएका बलात्कार होइन, जस्तो एसिड प्रहार, हत्या, दाइजोको प्रहार, झुन्डेर मरेका महिलाहरू किन मरे भनेर मात्रै पनि चासो नराख्ने त त्यसको के काम भयो त?
एसिड प्रहार, हत्या, हिंसा होइन, घरेलु हिंसा, दाइजो, बोक्सी प्रथा, नबोल्दिने के।
के काम भयो त त्यसको होइन? अब यत्र यत्र तपाईँलाई ठुल्ठुला नीतिहरू बनिरहेका छन्, नीतिभित्र ती अपराधीहरूलाई के खालको छ? अब अथवा राष्ट्रिय महिला आयोग छ, त्यो महिला आयोगले खालि त्यहाँ गएर तलब मात्रै खाएको छ, एउटा सेमिनारमा गएर प्रधानमन्त्री अथवा नेता अथवा त्यो उसको ल्याएर एउटा सेमिनार उद्घाटन गरेर अनि फुलको गुच्छा दिँदैमा हुँदैन। विषय एउटा कोइन मात्रै गरेर भन्ने क्या, भूमिकाभित्र संविधान हो।
भूमिका चाहियो, भूमिका हुनु पर्यो, अर्थपूर्ण भूमिका हुनु पर्यो।
तपाईँको त्यहाँ प्रत्यक्ष महिला हिंसाको विरुद्धमा उसको प्रत्यक्ष निगरानी छ कि छैन, उसले हस्तक्षेप गरेको छ कि छैन र कतिलाई न्याय दिलाएको छ अथवा न्याय दिलाउनलाई उसले खेलेको भूमिका के हो, यसको बारेमा हुनु पर्यो।
अह।
अनि फेरि तपाईँलाई हामीले यसो हेर्दा सरसर्ती हेर्दा काठमाडौँमा मात्रै हिंसा हुन्छ, देशभरि कुना कुनामा नि विभिन्न समुदायमा हुन्छ नि, हामीले थाहा नपाएका वर्गभित्र पनि छ,
हो हो। सहरमा भएका हिंसा त बाहिर आउँछन्, गाउँमा भएका हिंसा त बाहिर पनि आउन सक्दैनन्।
आउन सक्दैनन् होइन, त्यहीँभित्र दबाइएर।
हेर्नुहोस् त, ऊ दबाइन्छ, समाजले बाहिर निकाल्नै दिँदैन।
अहिले भर्खरै भर्खरै बिहे
घरभित्र भएका हिंसा पनि बाहिर आउन पाउनु।
गरेको पर्सिपल्ट श्रीमान बिचरा भर्खरैको केटी बिहे गरे हुन्छ, बाहिर गइरहेको हुन्छ, यहाँ श्रीमती एक्लै हुन्छ, उसको वरिपरि बस्नेहरूले उसलाई हेर्ने दृष्टिकोण के छ, उसलाई कसैले प्रयोग गरेको छ, अझै बुझिसकेको छैन जीवन, यो पनि छ कि, अथवा उसलाई एउटा बच्चा भयो सहरमा झर्नुपर्ने छ, श्रीमानको उसले कमाइले पुग्दैन, उसले गर्नु परेको एक्स्ट्रा बर्डन के हो र उसले आफूलाई त्यसमा उभ्याउनको निम्ति बच्चालाई एजुकेसन दिनको निम्ति उसले अर्को पो कर्म समात्ने, फेरि उसले अब अन्तिममा धेरै सोच्न नसक्ने जे पनि गर्छ नि त।
हो हो हो, सुसाइड गर्ने कुराहरू छ।
सुसाइड पनि एउटा छ अथवा विभिन्न ठाउँमा छ, भनेको ठाउँमा नभएर अथवा कसैले अब उसलाई विभिन्नसँग जोड दिएको कारणले उसको श्रीमानले आएर नकारात्मक हिसाबले हेर्छ कि भनेर आउँदै त्यसको बरु भनेर सुसाइड गर्ने स्थिति बनाइदिने, बाँच्नै नसक्ने अथवा उसलाई अर्को काममा लगाइदिने होइन, उसलाई काम दिने नाममा अब भनौँ न कति फिल्ममा लगाइदिन्छु अथवा यसो मोडल बनाइदिन्छु भनेर कति महिलाहरू प्रयोग भएका पनि छन्।
मानव बेचबिखनसँग जोड्न सक्छन् मान्छे, बेच्न सक्छन्, हेर्नुहोस् त। हो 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 हो
अब विभिन्न रोजगारीको सिलसिलामा तपाईँलाई भनेर अहिले त नेपालभित्र होइन बाहिर राम्रो तिमीलाई ह्यान्डसम त के अरे तलबको कारण होइन, अझ तिम्रो अझ जीवन अति समृद्ध हुन्छ र तिम्रो परिवारै बन्छ भनेर लाखौँको सपना देखाउने जब उसले नेपालमा एउटा उसको ऊ नै छैन, अति त्यहाँ महिलाहरू पनि त्यो अप्ठ्यारोमा परेका छन्, प्रलोभनमा परेर होइन।
उत्कृष्ट हुन्छ भने प्रलोभनमा परेर त्यसरी नै फस्नु भएको छ। हो
अब पुरुष साथीहरू त उहाँ अझ कतिपय त मैले सुन्छु कति 6 महिना लाएर अमेरिका पुग्छन्, त्यो पैसा पनि अस्ति एकजनाको डेथ भयो अमेरिकामा, 80 लाख त उसले त्यो दलाललाई दिएर हिँडेर 6 महिना पुगेका मान्छे उहाँ गएर नि उसको जीवन सुरक्षित भएन होइन।
छैन, हेर्नुहोस् त।
त्यो भएको हुनाले आफूले अब हामी त्यो सम्मानको सपना पुरा गर्नको लागि त्यो हरकतसँग मान्छे छ भने, मर्न तयार छ भने अब हाम्रो देशले मात्रै हाम्रो सानो आर्थिक उसले चाहिँ त्यो पुरा गर्न सक्दैन होइन। त्यसो भएको हुनाले वैदेशिक रोजगारमा जाने पनि वैधानिक बाटो होइन, राज्यले नै तय गरेको, राज्यले नै एउटा सम्झौता गरेको होइन।
हजुर
अब श्रम स्वीकृति लिएको ठाउँमा अथवा उसको यदि उसलाई अप्ठ्यारो पऱ्यो भने देशमा आउन चाहिहालेको बेलामा उसको जस्तो उसले कमाएको आर्थिक पनि ऊ भएको छैन, उसको परिवार के छ होइन, त्यो निगरानीमा पहुँचमा भाषा सिप क्षमता आएर पनि उसले जान मन लागेन भने त्यही अनुसारको यहाँ म यो गर्न चाहन्छु भनेर आवेदन दिएर उसले गर्न सक्छ कि सक्दैन, यति राज्यले यी सबै कुराहरू चाहिँ गर्नुपर्छ, पुर्याउनुपर्छ भन्ने हाम्रो कुरा हो होइन।
भाषा सिप क्षमता सबै कुरा सिकेर कुन देश जाने, कति तलब होइन। यसमा राजदूतहरूको भूमिका पनि विशेष हुन्छ। अब नयाँ राजदूतहरू पनि आउनु भएको छ होइन।
होइन, राजदूतहरू त एक अर्काको देशभित्रको र यी कुराहरूलाई पनि सरकारलाई त्यो देशप्रतिको परिचय गराउने र हाम्रो होइन एउटा
पारस्परिक सम्बन्ध।
पारस्परिक सम्बन्धलाई पनि सुदृढ गराउने अथवा नयाँ सम्बन्धहरू स्थापित गर्ने, रोजगारको यदि सम्भावना छ भने हाम्रो देशको यदि हाम्रो युवाहरूलाई लानुपर्ने हो भने श्रम दिन सक्छन्, असल कामको लागि क्या राम्रो काम गर्न दिलाउन सक्छ भने त्यो सम्भाव्यता अध्ययन गर्ने हो, उनले मान्छे ओसार पोसार गर्ने चाहिँ होइन।
नेपालीहरूको त्यहाँ कस्तो खालको अवस्था स्थिति छ त्यो कुरा पनि त उहाँहरूले राजदूतहरूले दिन सक्नुहुन्छ नि त आफ्नो।
छ अथवा त्यसो भयो भने यदि अप्ठ्यारोमा पऱ्यो भने उसले त्यहाँको फेसिलिटेटर त्यहाँको सरकारसँग वार्ता गरेर नेपाल सरकारलाई एउटा गराइदिने हो, वातावरण तय गर्ने हो।
ओ
त्यस भएर उनीहरूले त्यो कुनै ऊ चाहिँ होइन, त्यो
त्यो भूमिका पाएको छौँ हामीले, हाम्रा राजदूतहरूले जति खेल्नु पनि।
यसो छ, त्यो पाउनुपर्छ अथवा उहाँहरूले गर्नुपर्छ। त्यहाँ अहिले त त्यो राजनीतिक कुनै विशेषज्ञता अथवा त्यसमा कूटनीतिक नियोगमा हिजो त्यो क्षेत्रमा परराष्ट्र नीति नै नबुझेका मान्छेहरू होइन, अब आफ्नै राष्ट्रिय नीति त बुझेको छैन, परराष्ट्रको नीति नबुझेका मान्छे राजदूतहरूको नियुक्ति भएर गइसकेपछि उहाँहरूले पाउने समयभित्र कति अध्ययन गर्नु, कति काम गर्नुहुन्छ, कति क्रियाहरू गर्नुहुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। तर जुन नियुक्तिको मकसद चाहिँ त्यो हो, राष्ट्रले बोकेको अपेक्षा त्यो हुन्छ। हजुर,
त्यो अनुसारले त्यो भूमिकामा रहनु पर्यो सबैजना होइन।
पर्छ, रहनुपर्छ र पठाउँदा पनि त्यही अनुसारको मान्छेहरू के मान्छे नभएर दलगत जब छ नि, दलगत भनेर विशेषज्ञता हासिल गरेका त्यसको प्रबुद्ध व्यक्तिहरूले गर्ने बित्तिकै फरक ढङ्गले गइ नै हाल्छ। तर अब दलगत अब तेरो र मेरो भनेर जब भागभन्डामा जाने बित्तिकै त्यो खालको स्थिति क्वालिटी आउँदैन।
क्वालिटी आउँदैन।
यो नआउने कुरा निश्चित छ।
ओहो
फेरि म फेरि राजनीति पार्टीकै भएर भनिरहेको छु, किनभने मैले खोज्दा पनि बाहिर मेरो पार्टीमा नभए पनि होइन, पार्टीको मान्छे छ नि त, राम्रो पार्टीमा नलागेको, ऊ काम गर्दा पार्टीमा काम गर्न नपाएको मान्छे छ, तर असल सोच राख्छ नि त, त्यस्तो मान्छे बाहिर छ नि कि राजनीतिमा लाग्नै पर्छ भन्ने छैन, उसलाई फुर्सद कहाँ हुन्छ र होइन।
विज्ञ भन्दा पनि पार्टीकै मान्छे खोज्नुहुन्छ तपाईँले पनि।
त्यस्तो मान्छे डक्टरहरूलाई, डाक्टर भगवान कोइराला मानौँ, उहाँलाई आएर पार्टीको काम गर भनेर मिल्छ र उहाँ मुटुको अपरेसन गर्न छोडेर?
देशको बारेमा चिन्ता गर्ने मान्छेहरू पनि छन्। हो मान्छे बचाइरहनु भएको छ।
यस्तो चाहिँ हामीले जहाँ हो त्यहाँ सम्मान गर्ने हो मान्छेलाई, त्यसो गर्नुपर्छ,
हो, त्यो प्रकारको प्रवृत्ति संस्कार चाहिँ विकास हुनु पर्यो, हाम्रो सोचको विकास हुनु पर्यो।
हुनु पर्यो त्यो। किनभने हामी सबैले यो सोच राखौँ, यो मैले मात्रै बाटोमा मैले मात्रै सोच राखेन, मेरो अरूले मात्रै राखेन, अरू धेरै पार्टीभित्र यस्ता मान्छेहरू हुन् अथवा बाहिर विज्ञ समूहहरूले पनि, विज्ञ समूहहरूले नि के ठान्नु पर्यो भने ए भागबन्डा हुन्छ म पर्दिनँ, उहाँहरूले त्यो नियत, उहाँहरूको नियत पनि सफा हुनु पर्यो।
उपयुक्त पात्र ठिक ठाउँमा राख्नु।
म फलाना ठाउँ नियुक्ति खानको निम्ति भएको होइन, अब प्रोफेसरले राजदूत 2 महिनाको राजदूत खानालाई रियाल काट्नु भएन क्या होइन, जहाँ गर्नु भएको छ एक दिन मूल्याङ्कन त्यहाँ भए हुन्छ, नत्र भने आफ्नो काम गर्नुहोस्।
हो हो,
राज्यले तपाईँले गरेको सेवा बापतको तपाईँहरूलाई दिनेछ।
आहा।
तपाईँहरूको बच्चाहरू छन्, बच्चाहरू पढेकै होलान्, राम्रै गरेको होलान् होइन, अनि तपाईँहरूले एक्स्ट्रा लोभ पनि नगर्दा राम्रो हुन्छ भन्ने कुरा।
हजुर। हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। हाम्रो यो माउन्टेन टेलिभिजनले अब हाम्रो आफ्नो कुराहरू अथवा होइन यो अहिलेको विशेष महत्त्वपूर्ण ठाउँ सन्दर्भमा कुरा राख्न बोलाएको छ। र फेरि पनि म आजको यो जनै पूर्णिमा पनि भन्छन्, राखी पूर्णिमा पनि भन्छन् होइन, त्यसै गरी अब हाम्रो क्वाटी खाने पूर्णिमा सबै जो जो मान्नुहुन्छ र खास गरी दाजुभाइ, म खास गरी दाजुभाइहरूप्रति धेरै धेरै उहाँहरूप्रति उहाँको सुख स्वास्थ्यको लागि प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्नुहुन्छ।
हजुर। हस्, हामीले आजको सन्दर्भमा बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता हुनुहुन्थ्यो दिलु पन्त।
धन्यवाद।
उहाँसँग विशेष गरी चाडपर्व र सँगसँगै चाडपर्वले विकास, समृद्धि र राजनीतिसँग के कस्तो सम्बन्ध राखेको छ भनेर हामीले चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।